Last 1, 2, 3, 4 hole. Game over.
पानीले पनि डान्स गर्दो रहेछ त भेगसमा त, होइन त सर? ल हेर्नुहोस्, ओए वाटर फाउन्टेन। तपाईँको भेगस चाहिँ पहिला के थियो त भन्ने तपाईँलाई हिस्ट्री जान्न मन लाग्छ भने तपाईँले युट्युबमा गएर भेगसको बारेमा तपाईँले सर्च गरेर चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। भेगस चाहिँ पहिला यो तपाईँको दुबई जस्तै एकदमै मरुभूमि थियो अरे। नमस्ते है, अनदर भिडियोमा हामी चाहिँ लस भेगास आइपुग्यौँ। 3 दिने बिजनेस कन्फरेन्सको सिलसिलामा चाहिँ विजय सर र म यता भर्खरै ल्यान्ड गऱ्यौँ। अरू साथीहरू चाहिँ अगाडि कुनै अर्कै फ्लाइटमा हुनुहुन्थ्यो, कुनै चाहिँ अब ड्राइभिङ गरेर आउनुभएको छ। अनि लगभग 3 दिन चाहिँ यता भेगसतिर बस्ने हो। अब भेगसतिर बस्दाखेरि कहीँ कतै रमाइलो मोमेन्टहरू कैद गऱ्यो भने हामी तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछौँ। विजय सर केही छ त?
मेरो केही छैन, हामी एक्सप्लोर गर्न जाँदैछौँ। त्यो भएकोले हामी एक्सप्लोर गर्छौँ बिजनेस अपर्च्युनिटीहरू।
हजुर हजुर। ब्यागेज क्लेम गरेर हामी चाहिँ माथि एक्जिट गर्न जाँदै। यो चाहिँ लस भेगसको एयरपोर्ट। लिफ्ट उबर चाहिँ यताबाट जाने रहेछ नि त। हामी होटेल जानको लागि लिफ्ट उबर चाहिँ कुरेर बसेको। ठ्याक्कै एयरपोर्टबाट बाहिर निस्किन खोजेको, यस्तो तातो तातो हपे हावा चल्दो रहेछ। सान फ्रान्सिस्को बस्ने बानीले यहाँ लस भेगसमा चाहिँ अब 2-3 दिन पनि टिक्न सक्दैन जस्तो लाग्यो। अब let's see, हेरौँ। एकछिन उता जाने हो।
फ्यान चलाएको हुन्छ कि त्यहाँनिर चाहिँ।
ए कस्तो हपै पोलेको यार। चाहिँ लिफ्ट चढेर होटेलतिर लाग्यो। बाहिर थामी नसक्नु गर्मी रहेछ। अब लिफ्टभित्र एसी चलाएको छ, शीतल छ होइन सर?
औ एकदम एकदम कुल छ लिफ्टभित्र, बाहिर हावा तातो चलिरहेको छ।
तातो हपै तातो हावा चल्दो रहेछ। भेगसमा बस्न सकिँदैन सान फ्रान्सिस्को बस्ने बानीले। यो चाहिँ एकदमै गर्मी। हामी होटल एक्स क्यालिबरमा आइपुग्यौँ।
एकदम
विजय सर चाहिँ लास्ट इयर पनि बस्नुभएको थियो क्यारे होइन?
एकदम म यहीँ बसेको थिएँ। यहाँ एकदम ठुलो ठुलो चाहिँ क्यासिनो छ यहाँ फर्स्ट फ्लोरमा, अनि माथि रुमहरू रिसोर्टहरू छ
यो चाहिँ होटल क्यालिबरको यो लबी एरिया हो क्यारे। बबाल बबाल गेमहरू पनि खेल्न मिल्छ क्यारे नि त होइन सर?
मजाले।
होटलभित्र यसरी मजासँग गेम खेल्न मिल्ने रहेछ। हाम्रो बसाइ चाहिँ रिसोर्ट टावरतिर हो क्यारे। यो चाहिँ एकदमै ठुलो ठुलो होटेल, त्यही भएर अब भित्र कता कता हिँड्ने कता कता हिँड्ने
साथीहरू गएर त्यहाँ आइसकेको रहेछ,
खोज्दैछौँ। के भन्नुभयो सर?
साथीहरू त्यहाँ रजिस्ट्रेसन गरेर आइसकेको रहेछ कि दुई तिनजना
त्यही होला।
Conference registration.
हामीले चाहिँ मेक्सिकन फुड अर्डर गऱ्यौँ, यो खाने हो। अनि अब उता रेजिस्ट्रेसन गर्न जानु पर्ला नि होइन सर?
एकदम हामी रजिस्ट्रेसन गर्नलाई अब यो खानासाना खाएर अनि उता जान्छौँ।
ल हामी सबै साथीहरू चाहिँ भेट भयो। हामी चाहिँ मिटिङ कन्फरेन्सको रजिस्ट्रेसनको लागि चाहिँ जान लागेको।
न्युयोर्कमा
ल है सरहरू, हामी त हिँड्यौँ। हामी कता हिँड्यौँ? हामी मिटिङ एटेन्ड गर्न हिँड्यौँ। भेगसको तातो तातो गर्मीमा कस्तो तातो।
अबको लगभग 3 घन्टा करिब 6 बजेदेखि 9 बजेसम्म हजारौँ लिडरहरूमध्येबाट विभिन्न विधामा विनर बनेका लिडरहरूलाई रिकग्निसन स्वरूप विभिन्न प्राइज र अवार्डहरू प्रदान गरेर रिकग्नाइज गरी सेलिब्रेसन गर्ने कार्यक्रम रहेको छ।
Ladies and gentlemen, thanks so much for being here for awards night. Congratulations again to all our winners. We'll see you right back here tomorrow. Doors will open for our dance party at 8 a.m.
मिटिङलाई attendant गरेर फर्कियो। अब भोलि पनि जानु छ। भोलि बिहानै 8 बजे, रातिको 9-10 बजिसक्यो। तपाईँको यस्तो गर्मी रहेछ, भतभती पोल्छ यो भेगासमा।
यो चाहिँ हाम्रो क्यास साट्ने ठाउँ होइन। तपाईँ यहाँ यता खेल्नुहुन्छ, यो जुन गेममा खेल्नुहुन्छ, खेलिसकिसकेपछि तपाईँले बाँकी रहेको रकम रिसिट निकालेर साट्ने ठाउँ चाहिँ यो हाम्रो क्यासियरमा।
हजुर,
क्रेडिट ट्रान्जेक्सन पनि हुन्छ, अरू सबै हुन्छ। यो खालको चाहिँ व्यवस्था यहाँ छ है।
यो चाहिँ रमाइलो गर्ने ठाउँ हो नि त सर।
रमाइलो गर्ने ठाउँ, एकदम मजाले रमाइलो गर्ने ठाउँ। तिनवटा हाल्नुपर्ने
ल हेर्नु त, ट्राई गर्नु त।
भयो गयो।
गयो गयो। तपाईँ 1 cent, 2 cent, 5 cent,
80 रहेछ यहाँ पनि, 4 चौको 16, 80मै हानौँ।
80 रहेछ।
90 सेन्ट विन गर्यो।
ए 90 सेन्ट विन भयो, 90 सेन्ट विन भएछ त्यहाँ।
यहाँ 9 सेन्ट थप्यो नि त फेरि। है बुल तिनवटा आउनुपर्ने यार।
ए एकपटकमा 80 सेन्ट जाँदो रहेछ होइन, विन भयो भने थप्ने रहेछ त्यहाँ।
80 सेन्ट जान्छ। भएन, 160 विन भयो नि सर।
160 विन भयो,
एउटा बुल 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 जे चारवटा आउनुपर्ने रहेछ है सर।
95
बुल चारवटा आयो भने पैसा यहाँ बाप कमाउँछ त सर। बुल चारवटा ल है, बुल चार, बुल चार, बुल बुल कहीँ के आएन यार। सक्यो क्या अब त।
छ, 220 पोइन्ट बाँकी छ तपाईँको।
अब 8 3 24 भनेपछि अब दुई पटक मात्र आउँछ त, सक्यो। ए अब यी अब हुँदैन सर। अब यो 60 सेन्ट तिनीहरूले खायो।
सर सानो पैसाको खेला यो चाहिँ।
अब
अब
8 दुना 16, 8 दुना 16, $1 थपाउँछ। दुईपल्ट खेल्न मिल्छ।
ए दुई $1ले दुईपल्ट 160 हुन्छ नि त।
Last 1 2 3 4 bull
goal
game over.
यो सानो लक चेक गर्नु पऱ्यो। यो पैसा चलेन त,
लालमोहन सर यहाँ चाहिँ गेममा चाहिँ व्यस्त हुनुहुन्छ, पैसा हाल्दै हुनुहुन्छ होइन। लस भेगसमा आएर यतिको गेम खेलेन भने भएन, काम लागेन।
कामै लागेन। गेट 188
ल है, 200 क्रेडिट
जितेन नि सर,
फेरि हाल्नु पऱ्यो।
फेरि वान टाइम
Okay,
खोइ त
you got a win,
no
game over.
124। अहिले चाहिँ
दुईपल्ट खेल्न मिल्छ तपाईँले।
झ्याप्प हानौँ त। होइन सर, जितेन,
जितेन सर?
जितेन।
ल ठिक छ सर। ल
लालमन सरको पहिलो लास भेगसको भिजिट।
लस
हामी चाहिँ अहिले न्युयोर्क आइपुग्यौँ लास भेगसमा।
ल लस भेगसको New York, New York
Capital city of casino. Is a capital city of casino.
What happens in Vegas stays in Vegas.
भन्ने स्लोगन नै छ।
in Vegas. यो भेगसको रातिको 9 बजेको झिलिमिली कस्तो भइरहेछ हौ।
बवाल बवाल, नाइट लाइफ बवाल भइरहेको।
अहिले चाहिँ अलिकति यो छालाले यो तातो हावा पचाउन सक्या हो कि जस्तो भइरहेछ हौ। अघिको भन्दा अलिकति कम्फोर्टेबल फिल भयो मलाई।
मिठो खाने भए यहाँ त छ है।
साउथर्न क्यालिफोर्निया फ्राई चिकन, ए हलिउड चाहिँ त्यता रहेछ।
उता पेरिस छ नि सर, पेरिस देख्नुभयो?
ए पेरिस पनि रहेछ त उता।
पेरिस पनि छ नि त। बिल्डिङ पनि के हो ढल्लै जस्तो छ त यार।
त्यही त है सर, यस्तो भिड जस्तो
यो एउटा उतातिर छ, एउटा यतातिर आएको छ।
एउटा छैन सर, त्यो चाहिँ त्यस्तै गर्छ। हेर्नु न यता यता, यिनीहरूले त डिजाइनै त्यसरी गरेको छ।
डिजाइन त्यस्तो तर डर लाग्छ।
वाल छ नि यो है।
यो चाहिँ के हो त सर? यो
यो सपिङ सेन्टर, नाइट लाइफ सबै हो सर। यो खतरा छ एकदम
भेगसको लाइफ भने नाइट लाइफ
नाइट लाइफ है।
बबाल छ हौ, बबाल। उयो देखेको चाहिँ तपाईँको रेस्टुरेन्टको बस्ने ठाउँ रहेछ। मैले चाहिँ यो एउटा डेकोरेटेड सो ऊ होला भन्ने ठानेको, त्यहाँभित्र चाहिँ मान्छेहरू बसेर खाएर रहेछन्। हामी कता पेरिसतिर जाने हो? पेरिसतिर जाने हामी।
पानी हेरी कहाँबाट हो?
हामी यता क्रस गर्दैनौँ। यो
के आएर हो?
कतिको कारोबार हुन्छ होला यो सबै मिलाएर?
¡Qué bonita, qué bonita!
हामी पेरिसको छेउमा रहेछौँ नि त। अब उता चाहिँ फाउन्टेन हो।
फाउन्टेन यहाँनिर।
ल है, अब आजको भेगसको नाइट चाहिँ एकदमै बवाल भइरहेछ।
अब एभ्री 15 मिनट्स कि कति कतिमा
रिसायो रिसायो, मान्छेहरूले बाटो काट्न थाल्यो उनीहरूको जाने टर्नमा भनेर रिसाए गाडीवालाहरू, केटाहरू रिसाए।
हामी अहिले भेगसको वाटर फाउन्टेन क्षेत्रमा आइपुगेका छौँ। अबको केही समय हामी वाटर फाउन्टेन क्षेत्रमा भएको मनोरम दृश्यहरू हेरेर समय बिताउनेछौँ।
भेगसको वाटर फाउन्टेन, यो चाहिँ म्युजिकसँगै पानीको नाच, पानीले पनि डान्स गर्दो रहेछ त भेगसमा त, होइन त सर? ल हेर्नुहोस्, ओए वाटर फाउन्टेन।
ए
ल है साथीहरू हेर्नुहोस् भेगसको झिलिमिली वाटर फाउन्टेन।
नागबेली नागबेली गर्दै नाचेकी स्वर्गकी परीहरू झैँ देखिने र आकाशै छेडेला जस्तो गरेर उफ्रिने पानीका फोहराहरू हेरेर हामीले निकै आनन्द लियौँ।
भेगस बल्ल आयो त, दामी आयो, दामी।
अब चाहिँ सकियो जस्तो।
भेगस झिलिमिली छ, भेगस रमाइलो छ, यो रमाइलो गर्ने ठाउँ हो यो। अहिलेलाई यति बुझ्दा हुन्छ। तपाईँको भेगसको एउटा होटेलभित्रको यस्तो दामी गार्डन रहेछ, यस्तो दामी। यहाँभित्र बस्दा चाहिँ तपाईँको एकदमै मन नै शान्त हुने, आनन्द हुने खालको दामी गार्डन। सबै मान्छेहरू चाहिँ यहाँ गार्डन हेर्नलाई यस्तो रमाइरहेछन्। हेर्नु त यस्तो दामी garden, one of the best garden. मैले हेरेको गार्डनहरूमध्येमा यो चाहिँ सबभन्दा दामी लाग्यो यो गार्डन। भेगसको भित्रभित्रको बाटोमा हामी त हरायौँ पनि, अनि फेरि फर्केर दोहोऱ्याएर आउनु पर्यो। यसरी आउँदाखेरि तपाईँको खुट्टा चाहिँ सर्लक्कै दुख्यो। साथीहरू अझै हामी हराइरहेछौँ, कता जाने भनेर बाटो खोज्दै हुनुहुन्छ। ल लुइस भुटन रहेछ नि त यता।
अघि हामी आउँदाखेरि यहीबाट तपाईँले देख्नु भएन?
होइन देखि थाहा पाएँ, हामी यतैबाट आएको। तर बिचमा एकपटक बाटो हराएर चाहिँ हामी अलिकति धेरै हिँडाइमा पऱ्यो नि त।
एक राउन्ड त्यो बिल्डिङ एक राउन्ड पऱ्यो।
बिल्डिङ राउन्ड चाहिँ हिँडाइमा पऱ्यो। तपाईँको बाहिर निस्किँदा एकदमै हपहपी, अहिले रातिको 10:15 भइसक्यो, तैपनि तपाईँको हपहपी एकदमै गर्मी छ। तपाईँको भेगसमा केटाकेटी लिएर यो समरको टाइममा घुम्न आउनलाई चाहिँ मैले त्यस्तो सुइटेबल वेदर, सुइटेबल टाइम जस्तो चाहिँ मलाई चाहिँ लागेन। म चाहिँ तपाईँहरूलाई यदि तपाईँको केटाकेटीहरू सानो छन् भने यो समरमा चाहिँ तपाईँ नआउँदा नै बेस्ट हुन्छ। समर टाइममा दिउँसो घाममा तपाईँ हिँड्नै सक्नुहुन्न। तपाईँ होटेलभित्र बस्नुभयो भने तपाईँ एसीमा शीतल आनन्दसँग बस्न सक्नुहुन्छ, तर बाहिर तपाईँ हिँड्न खोज्नुभयो भने it's not possible, त्यो सम्भव नै छैन केटाकेटीलाई लिएर। यस्तो भत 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 पोल्छ कि अहिले त तपाईँको कति धेरै भत भत पोलिरहेछ, एकदमै गाह्रो भइरहेछ। त्यसैले अब घुम्नलाई यो नाइट लाइफ यताउता हेर्नलाई एकदमै ठिक छ, रमाइलो छ। तर तपाईँ घुम्ने हो भने मलाई चाहिँ जहाँसम्म लाग्छ यो चिसो मौसमतिर मात्र, विन्टरमा मात्र ठिक हुन्छ हो जस्तो लाग्छ। तपाईँको भेगस चाहिँ पहिला के थियो त भन्ने तपाईँले हिस्ट्री जान्न मन लाग्छ भने तपाईँले युट्युबमा गएर भेगसको बारेमा तपाईँले सर्च गरेर चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। भेगस चाहिँ पहिला यो तपाईँको दुबई जस्तै एकदमै मरुभूमि थियो अरे। अनि यस्तो मरुभूमि ठाउँलाई चाहिँ तपाईँको यस्तो बिजनेस एरिया बनाएको रहेछ। म चाहिँ साथीहरू खोज्दै हिँडेको, साथीहरू यतापट्टि जानुभयो रहेछ। भेगसभित्रको क्यासिनोको भिडियो
उद्धव सर, यसपालि खै 750को लिन आउने कुरो थियो सरको
होइन, अब सरले काम नगरिकन आउँदैन।
लागिरहेको।
3 दिनको बिजनेस मिटिङ सक्यो। अब सान फ्रान्सिस्को फर्किने, घर फर्किने। तेजेन्द्र सर कता फर्किनु हुनुहुन्छ?
म चाहिँ ओकल्यान्डमा जाने चाहिँ रिचमन्ड हो, तर फ्लाइट चाहिँ मेरो ओकल्यान्ड छ।
ओकल्यान्ड। हजुर, हामी चाहिँ हाम्रो फ्लाइट चाहिँ 9:30 अनि उहाँहरूको चाहिँ 9:45 9:55मा छ।
9:55, 9:55।
त्यही भएर अहिले एयरपोर्ट गएर नि काम छैन भनेर क्यासिनोतिर एकछिन यसो
एकछिन समयको सदुपयोग गरेको, बिचको समय
अब
रमाइलो भइरहेछ। त्यो भए पनि 3 दिनको त्यो थकान अहिले एकछिन आनन्द लिइरहेछौँ होइन।
त्यही त थकाइ मारेको 3 दिनको मिटिङमा बस्ने, यता आउने, भेगसको गर्मी एकातिर। अब हामीले खासै क्यासिनोमा खेल्नु चाहिँ खेलेनौँ, अलिअलि त खेलेको अरे,
मैले $200-300 फालेँ,
जित्नु त भएन नि होइन सर।
चाहिने
अनि हाम्रो बिजनेस मिटिङ त राम्रै भएन होइन सर।
राम्रै भयो, रमाइलो भयो। पहिलोचोटि हो मेरो त, त्यो भएर पनि धेरै कुराको अनुभव भयो, रमाइलो लाग्यो होइन। अब यसमा के गर्न सकिन्छ कि भन्ने आश भरोसा सबै कुराहरू हिम्मत यही मिटिङले लगाइदिएछ।
मेरो पनि पहिलो पटक नै हो। अब धेरै कुराहरू चाहिँ थाहा भयो, के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने हिम्मत र आँट बोकेर चाहिँ हामी फर्किँदैछौँ। यसमा चाहिँ अब साथीभाइहरूले पनि साथ दिनुपर्छ होला भन्ने तपाईँहरूलाई लागेको छ। यता बसिरहनु भएको छ। हामी चाहिँ एयरपोर्ट जाने भनेर रेडी भएको, अब सान फ्रान्सिस्को फर्किन लागेको। 3 दिनको भेगसको बसाइपछि त्यस रमाइलो नै भयो भेगसको बसाइ। गर्मी चाहिँ एकदमै गर्मी, भप कति पोल्ने रहेछ, यस्तो तातो न तातो हावा आउने। यो चाहिँ मोनोरेलको भिडियो बनाउन लागेको, अलिकति मात्रै देख्यो त।
फाइन्डिङ नै आउँदा ड्राइभरले फाल्दै त क्यान्सल हाल्दैछ, अर्को ड्राइभर
क्यान्सल हानेछ ए,
बढी भयो त्यो ऊ हो नि त, एड गरे भएर कि ड्राइभर रिसाउँछ नि त, एड गरेपछि त्यो एड गरे भएर त्यो।
नजिकै भयो होला। प्लस भेगसको एयरपोर्टमा बोर्डिङ पास प्रिन्ट गर्न खोज्दैछौँ हामी, त्यही भएर सर कन्टिन्यू। यो कसको मेरो बोर्डिङ पास हो,
तपाईँको मेरो एउटै हो नि।
यो तपाईँको रहेछ लामो विजय।
एकदमै थकाइ लाग्यो सर केटाहरू देखेर।
त्यही त आज भिडियो पनि। अनि हामी चाहिँ डी गेट, हाम्रो गेटतर्फ जाँदैछौँ एलिभेटर चढेर। यसलाई त स्केलेटर भन्छ क्यारे होइन,
हजुर, एस्केलेटर
स्केलेटर भन्छ क्यारे स्केलेटर।
एस्केलेटर।